नमस्कार साथीहरू, आज असार 18 गते मंगलबारको नेप्सेको अपडेट र आज सर्वाधिक बढ्ने सेक्टरमा ब्याङ्किङ सेक्टर पनि परेको छ। ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा अब्बल कम्पनी प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। सत्ता परिवर्तन र नयाँ सत्ताका अर्थमन्त्री विष्णु पौडेल हुने चर्चासँगै आज बजारले लगभग सर्किट हानिसकेको थियो, 6%ले सर्किट हानिसकेको थियो। तर वर्तमान प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्छु, अहिले तत्कालै राजीनामा दिन्न भनिसकेपछि पुनः सर्किट लेभलबाट बजार घट्दै फेरि सम्हालिँदै 47 अङ्क जतिले बजार बढ्दै करिब 4 अरब 57 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ र 2100 भन्दा माथि गएर बन्द दिएको छ। आजको बजारलाई विश्लेषण गर्दा शेयर बजारमा सबभन्दा रुचाइएका अर्थमन्त्री विष्णु पौडेल देखिए भने सबभन्दा नरुचाइएको सरकार चाहिँ यो माओवादीको सरकार भन्ने कुरा आजको बजारले प्रमाणित गरिसकेको छ। सरकारलाई यो बजारले रुचाएको रहन्छ भन्ने कुरा आजको बजारले प्रमाणित गरेको छ भन्ने कुरा तपाईहरुलाई राख्दै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, अब के हुन सक्छ, भोलिबाट बजार के हुन सक्छ भन्ने सन्दर्भमा पनि चर्चा गर्नेछौँ। र नेपालको शेयर बजारमा ठुलो हिस्सा ओगटेको र लामो समयदेखि लगानीकर्ताहरूलाई प्रताडित बनाउँदै आएको ब्याङ्किङ सेक्टरमा जुन चमक आएको छ हिजो र आज, यो चमक कायम रहला कि फेरि पहिलाकै जस्तै अवस्था हुन सक्छ? के छ ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था र यो सेक्टर अन्तर्गतको प्राइम कमर्सियल ब्याङ्कको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। त्यही कार्यक्रमलाई त निरन्तरता दिँदै यही असार 22 गतेदेखि श्रावण 11 गतेसम्म सञ्चालन गर्ने अनलाइन जुम लाइभ ट्रेडिङ कार्यक्रममा तपाईहरु जुनसुकै ठाउँबाट जोडिन चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको landline, mobile number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै अब म तपाईहरुको आजको यो महत्त्वपूर्ण भिडियोतर्फ महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा 8151.56बाट यो घडीको सुई 58.75मा पुग्दै ग्रिडीमा प्रवेश गर्ने अवस्था देखिराखेको छ। लगानीकर्ताहरू आज व्यापक हौसिएको अवस्था यो फेयर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि आज बजार 2.29% बढेर 2100को मनोवैज्ञानिक रेखाभन्दा माथि गएर क्लोजिङ दिएको छ, जबकि आज बजार 2162सम्म पुगेको थियो। तर पछाडि अहिलेका प्रधानमन्त्री प्रचण्डजीले राजीनामा नदिने, विश्वासको मतको फेस गर्ने भन्ने कुरा आइसकेपछि पुनः बजार घट्दै सम्हालिँदै 47 अङ्क जतिले बढेर 2.29% बढेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन फ्लोट बढ्दै गर्दा ब्याङ्किङ सेक्टरमा आकर्षक वृद्धि देखिएको छ, किन भन्दा ब्याङ्किङ सेक्टर एकदमै अन्डर भ्यालुमा पुगिराखेको अवस्थामा यो सेक्टरप्रति लगानीकर्ताहरू आकर्षित हुँदाखेरि हिजो पनि राम्रै बढेको थियो, आज पनि 3.03% बढेर 1121.76 अङ्कमा पुगेर बन्द दिएको छ। ट्रेडिङ सेक्टर पनि राम्रै बढेको छ। होटल एन्ड टुरिज्म सबै सेक्टरहरू आज बढेका छन्। डेभलपमेन्ट ब्याङ्किङ पनि बढेको, फाइनान्स, माइक्रो फाइनान्स सबै सेक्टरहरू बढेका रहेछन्। सबभन्दा बढी बढ्ने सेक्टरमा इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ, त्यसै गरी ब्याङ्किङ सेक्टर, ट्रेडिङ सेक्टर रहेछन् भने आजको दिनमा टप गेनरमा आज कुनै पनि कम्पनीले सर्किट हानेको छैन, तर टप गेनरमा हिमालयन डिस्टिलरी लिमिटेड लगातार घटेको घटै घटेको गरेको कम्पनीमा आज चाहिँ 8.54% वृद्धि देखियो। समाज लघुवित्त 6.96, त्यस्तै गरी यो गुडविल फाइनान्स पनि 5.74% बढेको रहेछ। त्यस्तै गरी नेसनल हाइड्रो पावर, यो sunrise blue chips fund, प्रिन लगायतका कम्पनीहरू आज सबभन्दा बढी बढ्ने कम्पनीमा रहेछन्। टप लुजरमा आज टप लुजरको यो युएलबिएसएल भन्ने रहेछ। त्यस्तै गरी ऊर्जा, त्यस्तै गरी यो इन्भेस्टमेन्ट डिबेन्चर, बिएसडिसी भनेको यो बिन्दावासिनी हाइड्रो पावर, त्यसै गरी यो कामना सेवा विकास बैंक लिमिटेड प्रमोटेड सेयर लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा NRN रहेछ। त्यसै गरी Goodwill finance company, United ID Mardi company, HRL, SDL, SGIC, JFL, NFS लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ आज पनि, फाइनान्स दोस्रो, माइक्रो फाइनान्स तेस्रो, कमर्सियल ब्याङ्क चौथोमा आज उक्लन सफल भएको रहेछ। Investment development, non life, others, manufacturing, life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि टप 10 ब्रोकर मध्येबाट 58को सेलिङ रहेछ, 45को सेलिङ, 49को बाइङ, 34को बाइङ, 42को बाइङ, 38को सेलिङ, 57को बाइङ, 44को सेलिङ छ, 32को बाइङ छ, 39को बाइङ छ। यसरी टप 10 ब्रोकरहरूमध्ये 6वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ। आज बजारमा बाइङ प्रेसर बढी छ, डिमान्ड साइड बलियो छ भन्ने कुरा यो ब्रोकरको फ्लोरसिट एनालाइसिसबाट जानकारी गराइसकेपछि अब म तपाईँलाई आजको नेप्सेको यो विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको ग्याप अपमा क्यान्डल ओपन भएको छ। हिजोको क्लोजिङ थियो 2053.38, आजको ओपनिङ कति भन्दा 2085.82 अङ्कको ओपन छ। अब इतिहासलाई पल्टाएर हेर्ने हो भने कतिपय अवस्थामा यस्तो ग्याप अपमा ओपन हुँदा फिलअप गर्न आएको पनि छ र कतिपय अवस्थामा बजारको सेन्टिमेन्ट अनुसार त्यहीँबाट बजार बढेको पनि पाइन्छ। अहिले हामीले इतिहासलाई पनि पल्टाएर तपाईँलाई देखाउनेछौँ। यो जुन एउटा रेसिस्टेन्ट जोन हामीले निर्माण गरेका थियौँ त्यसलाई तोड्दै यो ट्रेन लाइनलाई पनि तोड्दै एकैचोटि अर्को रेसिस्टेन्ट जोन जुन 2125देखि 2150 थियो त्यसलाई पनि तोडेर आजको इन्ट्राडे हाई कति पुगेको थियो भन्दा 2162.49 अङ्कमा पुगेको थियो। यदि अहिलेका प्रधानमन्त्रीले राजीनामा दिन्छु भनेको भए आज 6%ले सर्किट लागेर बजार चाँडै नै बन्द हुने थियो र यो जुन रेसिस्टेन्ट लेभल थियो यसलाई तोडेर बजार माथि नै क्लोजिङ हुने थियो, त्योभन्दा सबभन्दा राम्रो पक्ष हुने थियो। अब बजारको लागि एउटा डेन्जर के भयो भन्दा यो फिलअप गर्न आउने हो कि भन्ने एउटा चाहिँ हामी सशङ्कित हुनुपर्ने अवस्था रह्यो। अर्को चाहिँ यो रेसिस्टेन्ट जोन जुन धेरै पटक ठोकिएको रेसिस्टेन्ट जोनमा आज पनि ठोकिएर तल आएको छ। यो धेरै पटकको रेसिस्टेन्ट छ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। यो ग्याप अप फिलअप गर्न आउँछ कि आउँदैन अहिले हामीले ब्याक टेस्टिङ गरेर हेर्ने नै छौँ। यस्तो अवस्था छ, ट्रेन लाइन ब्रेकआउट गरेको छ। यहाँबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने अब हामी अर्को टुल्सबाट यो अब त बजार फर्क्यो, अब हामीले के हिजोसम्म फिबोनाचीको सपोर्ट हेर्दै थियौँ। अब यो हाईबाट यो हिजोको लोलाई जुन एउटा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि आज एकैचोटि 1 भन्दा पनि माथि पुगेर क्लोजिङ दिने बेलामा 0.5 भन्दा माथि गएर 0.618तिर गएर क्लोजिङ दिएको अवस्था देखिन्छ। अब भोलि यो 0.618लाई ब्रेकआउट गरे यो डाउन ट्रेन्डको ट्रेन लाइनलाई यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने बजारले अर्को हाई यो हाईलाई तोड्दै हायर हाई बनाउनतर्फ अगाडि बढ्नेछ। हायर हाई बनाउनु भने एकदमै सकारात्मक कुरा हो, तर विगतलाई विश्लेषण गर्दाखेरि कतिपय अवस्थामा यस्ता प्रकारका ग्याप अपमा ओपन हुँदाखेरि, ग्याप डाउनमा ओपन हुँदाखेरि फिलअप गर्न आएको अवस्था पनि देखिन्छ। अब हामीले यो चार्टलाई सानो बनाएर हामी विगतमा के भएको थियो भनेर हल्का यतातिर जान्छौँ हामी बुल मार्केटतिर। जस्तै यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, यो जुन मैले 8 जुलाई 2021 को एउटा जुन क्यान्डल देखाइराखेको छु, यहाँ पनि ग्याप अपमा ओपन भएको थियो, तर आजको जस्तो धेरै ठुलो ग्याप अप थिएन। यो ग्याप अपलाई तुरुन्तै फिलअप गर्न त आएन, बुल समाप्त भएपछि मात्रै आयो। अब यसलाई फिलअप गर्न आयो भनेर भन्न मिलेन। तर यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर के भयो त भन्दा यहाँ पनि ग्याप अपमा ओपन भएको थियो, तर यहाँ फिलअप गर्न आएको यो क्यान्डल, यसले फिलअप गर्न आयो, तुरुन्तै फिलअप गर्न आयो। त्यसै गरी यतातिर फेरि के देख्नुहुन्छ त भन्दाखेरि यतातिर यहाँ पनि ग्याप अपमा ओपन भएको थियो, फिलअप गर्न आएन। यसरी ब्याक टेस्टिङलाई हेर्दाखेरि जस्तै यहाँ ग्याप अप भएको थियो, फिलअप गर्न पनि त्यति लगभग आएन। अब विगतलाई हेर्दाखेरि दुई पटकभन्दा बढी चाहिँ फिलअप गर्ने आएको रहेछ, एक दुई पटक चाहिँ फिलअप गर्न आएको रहेछ। अब अहिले धेरै ठुलो ग्याप अपमा ओपन भएको छ आज। अब फिलअप गर्न आउने नआउने कुरा एक दुई दिनबाट थाहा हुन्छ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अबको स्ट्रङ रेसिस्टेन्ट भनेको यही 2125देखि 2150 को एरिया छ। आज 2100 भन्दा माथि गएर बजारले क्लोजिङ दिएको छ, त्यो सकारात्मक पक्ष हो।
अब बजारको यात्रा यो हाईबाट यो ल तानेर हेर्दाखेरि अबको 1.618 कता देखिँदैछ त भन्दाखेरि 2229.41मा देखिँदैछ। र अब साँच्चीकै यो अहिलेको सरकार जुन गठबन्धन बन्ने कसरत हुँदैछ, बनिसकेको छ, सम्झौता बनिएको छ। अब अहिलेका वर्तमान अर्थ के अरे यो प्रधानमन्त्रीले राजीनामा नदिएसम्म फेरि बाटो खुल्दो रहन्छ अहिलेको नयाँ संविधान अनुसार। अब भोलि राजीनामा दिएर फेरि विष्णु पौडेल नै अर्थमन्त्री भए भने बजार चाहिँ 2200को अवरोधलाई तोड्दै माथि जान सक्ने सम्भावना के छ भन्ने कुरा हामीले किन भन्दैछौँ त भन्दाखेरि बजारमा पैसाको फ्लो अत्याधिक छ, ब्याङ्कमा तरलता यति धेरै भएको छ कि त्यो तरलतालाई सहजीकरण गर्नको लागि अबको मौद्रिक नीति पनि पक्कै पनि खुकुलो आउनेछ र अबको राष्ट्र ब्याङ्कको जुन पक्ष र अब सरकारको पक्षको ट्युनिङ पनि मिल्न सक्छ। त्यसले गर्दा मौद्रिक नीति पनि खुकुलो आउने, त्यसपछि लगानीकर्ताले एकदमै रुचाइएका अर्थमन्त्री विष्णु पौडेल बन्ने हो भने 2200लाई तोड्दै बजारले चाहिँ अर्को हाईतर्फ अगाडि बढ्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब राजनीतिको, नेपालको राजनीतिमा नैतिकता भन्ने केही पनि छैन। प्रचण्डजीले फेरि पासा फ्याँकिसकेका छन्। शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने भए म राजीनामा दिन्छु, नबन्ने भए म दिन्न भनिसकेका छन्। अब राजनीतिमा जे जस्तो सुकै खेल पनि हुनसक्छ, फोहोरी खेल हो राजनीति। अब भोलिका दिनमा के कसरी नेकपा एमाले र नेपाली काङ्ग्रेस अगाडि बढ्छन् त्यो कुराले बजारको भविष्य निर्धारण गर्ने कुरामा पनि हामी सचेत हुनुपर्छ भन्ने कुरा राख्दै अब आजको पिभोटको बेस लाइनलाई तोडेर R1मा ठोकिएको छ, R2मा ठोकिएर अहिले R1मा ठोकिएर क्लोजिङ दिएको छ। अब R1 नै पहिला के हुने हो भन्दा रेसिस्टेन्ट हुने भयो। पिभोटको जुन बेस लाइन थियो त्यसलाई त एकैचोटि ग्याप अप सहित के गरिदियो भन्दा आज ब्रेकआउट गरिदिएको छ भने यता सुपर ट्रेनले पनि बाई सिग्नल दियो। आज धेरै समयपछि त होइन, यहाँ सेल सिग्नल दिएको थियो, आज आएर फेरि कति दिनमा बाई सिग्नल दियो त भन्दा 19 जुनमा सेल सिग्नल दिएको थियो, आज आएर 1 जुलाईमा लगभग 11 दिन पछाडि के गर्यो भन्दा यसले बाई सिग्नल दिएको छ। यो एकदमै सकारात्मक कुरा हो भने यता इचिमो क्लाउडबाट हेर्दाखेरि सबै बाई स्टेप समाप्त भएछ। आज कन्भर्जन लाइनभन्दा माथि पनि क्यान्डल पुगेछ, बेस लाइनभन्दा माथि पनि पुगेछ। कन्भर्जन लाइनले बेस लाइनलाई पनि क्रस गरेको जस्तो अवस्था देखिन्छ। यस्तो अवस्थामा कन्भर्जन लाइन र बेस लाइन एकै ठाउँमा गएर ठोकिएको रहेछ। यसबाट हेर्दाखेरि एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने तर्खर गरेको छ। क्लाउड पनि मजाले माथितिर फोक्न सुरु गरेको छ। यसरी इचिमो क्लाउडबाट हेर्दाखेरि एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने तर्खर गरेको छ। सपोर्ट, अबको सपोर्ट भनेको 2065देखि 2068मा चुक्लो देखाइराखेको छ। रेसिस्टेन्ट भनेको 2134देखि 2153मा जो हिजो अस्तिकै रेसिस्टेन्टले देखाइराखेको छ। ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेनहरूले फर्मेसन गरेको छ। चुकुलबाट हेर्दाखेरिको अवस्था यस्तो छ भन्ने कुरा राखिसकेपछि अब म आजको 1 आवरको चार्टबाट यो बलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा फर्स्ट आवरमा मजाको ग्याप अपसहित बुलिस मरुबोजु क्यान्डल बनेर यस्तो बनेको थियो अनि सेकेन्ड आवरमा फेरि बेरिस मरुबोजु क्यान्डल बन्यो। थर्ड आवरमा पनि बजार करेक्सनमै भयो, तर लास्ट आवरमा फेरि बजार सम्हालिँदै अगाडि बढेको अवस्था देखिन्छ र यतातिर मजाको बाइङ अवस्था आएको छ। लास्ट आवरमा बाइङ प्रेसर बढेको छ र बलिन्जर ब्यान्ड फर्कन सुरु गरेको छ। अर्को आरएसआईबाट हेर्दाखेरि आरएसआई एकदमै ओभरसोल्डमा पुगेर 80तिर पुगेर आजको आरएसआई कतिसम्म पुगेर रहेछ भन्दा 80.67मा जुन एक्जिट जुन जोन हो त्यहाँ पुगेर मजाले खसेर फेरि 60तिर आएर फर्केको छ। 1 आवरको आरएसआईले 60मा सपोर्ट लिएर फर्कनै खोजेको भने एकदमै स्ट्रङ अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन सक्छ बजार। यता यो स्टोकेस्टिक आरएसआईले पनि मजाको डब्लु प्याटर्न बनाएर माथि उठेको अवस्था देखिन्छ 1 आवरबाट। यता एमएससीले पनि बुलिस क्रसओभर गरेको छ, त्यो पनि हुक बनाएर बुलिस क्रसओभर गरेको छ, तर बार चाहिँ आज अलिकति मधुरो बनेको अवस्था देखिन्छ भन्ने कुरा 1 आवरबाट जानकारी गराइसकेपछि डेको एमएससीडीबाट हेर्दाखेरि जिरो लाइनभन्दा माथि नै बुलिस क्रसओभर गर्ने तर्खर एमएससीडीले गरेको छ। बार एकदमै छोटिएको छ। भोलि पनि बजार बढेरै बन्द भयो भने भोलि बुलिस क्रसओभर गर्नेछ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने यता चाहिँ बलिन्जर ब्यान्डबाट एकैचोटि मिडिल ब्यान्ड पनि क्रस गरेर माथि गएर आज क्लोजिङ दिएको छ। यो अवस्था भनेको एकदमै बजारमा कहिलेकाहीँ देखा पर्ने अवस्था हो। अब भोलिको बजारलाई यो ग्याप अप फिलअप गर्न आउँछ कि आउँदैन, त्यस पछाडि बजारको भविष्य कता जान सक्छ भनेर हामीले बताउन सक्छौँ। भोल्युम एकदमै आज सपोर्टको भोल्युमले सपोर्ट गरेको छ, एभरेज लाइनलाई टच गरेको छ र केही बेर कारोबार बन्द हुँदा हुँदै पनि भोल्युमले यति ठुलो सपोर्ट गरेको छ। आज यो 4 अरब 57 करोडभन्दा बढीको भोल्युमसहित करिब 47 अङ्कले बजार बढेर बन्द दिएको छ। अब भोलिको बजारले के रियाक्सन गर्छ, राजनीतिक उथलपुथल के हुन्छ, त्यस पछाडि बजार भोलिबाट अथवा पर्सिबाट कता जाने भन्ने कुरा निर्धारण गर्न सकिन्छ भन्ने कुरा राखिसकेपछि आरएसआईबाट विश्लेषण गर्दा आरएसआई 40मा सपोर्ट लिएर आज एकैचोटि 58.82मा पुगेको छ। अब 60मा रेसिस्टेन्ट लिन्छ कि लिन्न, धेरैचोटि 60मा रेसिस्टेन्ट लिएर पनि खसेको छ विगतहरूमा। अब 60लाई क्रस गर्यो, 60लाई एकचोटि रिटेस्ट गर्न आयो भने फेरि 80कै यात्रामा आरएसआई लम्कन सक्छ। एमएसिडीको कुरा मैले बताइसकेको छु। स्टोकेस्टिक डेबाट हेर्दाखेरि बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ। 44.38मा चाहिँ रेड रहेछ, 44.03मा चाहिँ के रहेछ त भन्दा ब्लू रहेछ। अब भोलि बजार बढ्यो भने बजारले चाहिँ यहीँबाट बुलिस क्रसओभर गरेर अगाडि बढ्न सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहन्छु। यसरी आजको नेप्सेलाई विश्लेषण गर्दा र भोलिका दिनहरूबाट बजारमा के हुन सक्छ भन्ने कुरालाई आकलन गर्दाखेरि हामीले तपाईँहरू समक्ष कुरा राखिसकेका छौँ। कुरा अरुका सुन्यो, निर्णय चाहिँ आफै गर्ने हो भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले प्राइम कमर्सियल बैंक र कमर्सियल सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउन जाँदैछौँ। यो बैंकको पब्लिक सेयर 9.51 करोड युनिट 49% यसको पब्लिक रहेछ। प्रोमोटर चाहिँ 9.90 51% रहेछ भने यसको पेड अप क्यापिटल 19 अरब 40 करोड छ। एकदमै ठुलो क्यापको कम्पनी हो। इपिएस Q3मा 19.78 छ, एकदमै राम्रो हो, लगभग 20को नेरोफेरोमा इपिएस छ। तर डिस्ट्रिब्युटेबल इपिएस थर्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने यसको डिभिडेन्ड क्यापासिटी जम्मा 3.3% मात्र छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। तर अहिले केही रिजर्भबाट मात्रै डिभिडेन्ड दिने भन्ने हुँदैन, विगतका रिजर्भबाट पनि तानेर पनि डिभिडेन्ड दिन सक्छ भन्ने कुरालाई पनि हामीले बोल्नु हुँदैन। नेटवर्थ पनि राम्रै छ, 154.60, ENPL पनि 5% भन्दा बिलो रहेछ। अब फोर्थ क्वार्टरमा अझ घटाउन सफल होला। पी रेसियोबाट हेर्दा एकदमै अन्डर भ्यालुमा रहेछ, 10.21। हामीले पढ्ने बेला के भन्छ भन्दा 20 भन्दा तल भएकोमा लगानी गर्नुहुन्छ, अझ 10 देखि 15 भएको त ज्यादै राम्रो हुन्छ, त्यसमा निर्धक्क साथ लगानी गर्दा हुन्छ भनेर भनेका थियौँ। जम्मा 10.21मा छ। पिबिबी रेसियोबाट पनि ज्यादै अन्डर भ्यालुमा छ। आरओई पनि 10 भन्दा माथि रहेछ, स्ट्रङ आरओई छ। आरओई पनि ठिकै छ। ग्रोथ रेट यसले गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 16.66% आफ्नो नाफा बढाउन सफल भएको रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि यसको रिजर्भ कस्तो छ, 10.28 अरब यसको रिजर्भ छ, जुन रिजर्भ गत वर्षको भन्दा यो वर्षको थर्ड क्वार्टरमा 15.56%ले बढाउन सफल भएको रहेछ। रिटर्नेड अर्निङमा पनि राम्रो ग्रोथ गरेको रहेछ। यस्तो अवस्था यसको फन्डामेन्टलबाट देखिन्छ। थर्ड क्वार्टरको फन्डामेन्टल एकदमै राम्रो छ। आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकरमा 49ले एकुमुलेसन गरेको रहेछ 11.22 के, तर 65ले व्यापक डिस्ट्रिब्युसन पनि गरेको रहेछ, वितरण बढी भएको रहेछ भन्ने कुरा देखिन्छ। 49, 46, 14, 71, 47 लगायतका ब्रोकरहरूको आज बाई रहेछ भने सोल्ड गर्नेमा 65 रहेछ, 14, 56, 29 रहेछ भने ब्रोकर प्रोबाट हेर्दाखेरि सबभन्दा बढी होल्डिङ चाहिँ 6 नम्बरको रहेछ, 66.85 के नेट होल्डिङ, जब यसको बाई क्वान्टिटी 74.13 रहेछ। 14, 45, 57, 42, 17, 46, 81 लगायतका ब्रोकरको होल्डिङ रहेछ भन्ने कुरा राखिसकेपछि चुकुलका विभिन्न फिचरहरूलाई प्रयोग गरेर तपाईहरुले सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो यो तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रडक्टमा तपाईहरुले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर विश्लेषण गर्दा हिजो नै माथिबाट खसेको यो जुन ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेकआउट गरेको रहेछ र सपोर्ट जोनमा आएर ब्याङ्किङ सेक्टरले सपोर्ट लिएर 1065देखि 1090मा यसको सपोर्ट थियो, त्यही सपोर्ट लिएर हिजो नै मजाको बुलिस क्यान्डल बनेको थियो। आज फेरि यसमा पनि पुरै ग्याप अपमा ओपन भएको छ र रेसिस्टेन्ट जोनमा गएर ठोकिएर यस्तो अप्पर स्याडो र तल चाहिँ यस्तो रियल बडी भएको क्यान्डल फर्मेसन गरेको छ। 33.08%ले आज यो सेक्टरको मूल्य वृद्धि भएको छ। अब यसरी हेर्दाखेरि यो लो भन्दा यो लो माथि नै भयो, हायर लो बनाउन सुरु गरेको हो कि यता यो हाई भन्दा यो हाई माथि भयो, हायर हाई हायर लो बनाउन ब्याङ्किङ सेक्टरले सुरु गरेको अवस्था देखिन्छ। अब ब्याङ्किङ सेक्टर आगामी दिनमा माथि नै जाने सम्भावना देखियो, किन भन्दा हायर हाई हायर लो बनायो। पहिला यो 1135देखि 1160लाई चाहिँ तोड्नु पर्यो, यो एकदमै स्ट्रङ रेसिस्टेन्स छ। पहिला पनि यहाँबाट खसेको छ, यता पनि यहाँ खसेको छ, यता पनि सपोर्ट पनि लिएको छ। यसलाई तोड्यो भने ब्याङ्किङ सेक्टर एकदमै अन्डर भ्यालुमा छ। तपाईँले देखिहाल्नुभयो प्राइम कमर्सियल ब्याङ्कको पी रेसियो। त्यसकारण ब्याङ्किङ सेक्टरको आगामी यात्रा माथि नै हुन्छ कि यसलाई तोड्न सफल भयो भने 1235देखि 1260सम्म ब्याङ्किङ सेक्टर जान्छ कि भन्ने कुरा यो एआई चार्टले देखाएको छ। आजको दिनमा धेरै कम्पनीहरू 115वटा कम्पनी यो एआई चार्टको बाई लिस्टमा परेका रहेछन्। आज व्यापक बाई लिस्टमा परेको अवस्था देखिन्छ। जस्तै एचएल बिसिएल भन्ने कम्पनी बाई लिस्टमा पर्यो। किन बाई लिस्टमा पर्यो त भन्दा यसको जुन एउटा रेसिस्टेन्ट थियो 1245देखि 1285मा यो हिमालयन लघुवित्तीय संस्था लिमिटेड आज त्योभन्दा माथि गएर मजाको लङ लेग डोजी क्यान्डल बनेर यसले क्लोजिङ दिएको छ। आज यसको हाई 1379सम्म, लो 1288सम्म, क्लोजिङ 1313मा दिएको छ। अब यसको गन्तव्य कता भन्दा 1530देखि 1560सम्म हो भनेर यो आई चार्टले भनेको छ। यहीँ भनेको छ 1245देखि 1285मा बाई गर, 1335देखि 1410मा सेल गर, 1:2 यसको रिस्क रिवार्ड रेसियो छ भने। तर यो अब यो पहिलाको यसले चाहिँ अब नयाँ के बनायो त भन्दाखेरि एउटा रेसिस्टेन्ट जोन बनायो। एकदमै राम्रो बाई जोनमा यो बसेको रहेछ, धेरै समयसम्म यहीँ सपोर्ट लिएको रहेछ। अब यसको यात्रा चाहिँ लगभग 1530देखि 60को हुन सक्ने सम्भावना छ भनेर यसले भनेको छ र भोल्युमले पनि आज हिजो अस्तिको भन्दा बढी भोल्युम परेको छ भनेर यसले जानकारी गराएको छ। सेल लिस्टमा आज जम्मा 17वटा कम्पनी रहेछन् र बाई लिस्टमा व्यापक कम्पनी रहेछन्। यसबाट आज व्यापक रूपमा खरिद भएको छ बजारमा भन्ने कुरा यो एआई चार्टले देखाइराखेको छ। तपाईँले पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर यसका फिचरहरू बाई सेल स्टप लस त्यसपछि रिस्क रिवार्डका कुराहरू बुझेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गत फन्डामेन्टल रूपमा एकदमै राम्रो रिपोर्ट प्रस्तुत गर्न सफल भएको यो कम्पनी प्राइम कमर्सियल ब्याङ्कको के रहेछ त वर्तमान अवस्था भन्ने सन्दर्भमा टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो लो, त्यस पछाडि यो लो, यो लोलाई आधार मानेर खिचेको ट्रेन लाइनमै आज यसले हिजो त्यहीँनिरबाट फर्केर एउटा जुन डाउन ट्रेन यसले चलिराखेको थियो त्यो ट्रेन लाइनलाई आज ग्याप अप सहित ब्रेकआउट गरेर कम्पनीमा पनि आज ग्याप अप छ, सेक्टरमा पनि ग्याप अप छ, नेप्सेमा पनि ग्याप अप छ, व्यापक ग्याप अप सहित आज यसले ओपन गरेको रहेछ। र एउटा जुन रेसिस्टेन्ट जोन थियो यसको 200देखि 205तिरको रेसिस्टेन्ट जोनमा आज यसले क्लोजिङ दिएको छ। आज जाने बेलामा त धेरै माथि नै पुगेको थियो, यसले कतिसम्मको यात्रा गर्यो भन्दा 211सम्मको यात्रा गरेको थियो, तर क्लोजिङ दिने बेलामा 202मा क्लोजिङ दिएको, जुन रेसिस्टेन्ट जोनतिरै यसले क्लोजिङ दिएको छ। अब भोलि यसले 205 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसको यात्रा कति हुन्छ त भन्नुहुन्छ भने 215देखि 220सम्मको हुन्छ, किनभने यतातिर पनि त्यहीँबाट खसेको छ, यता पनि त्यहीँबाट खसेको छ, यता पनि त्यहीँबाट खसेको छ, यता पनि त्यहीँबाट खसेको छ। एकदम स्ट्रङ के छ भन्दा अहिलेको लागि यसको वर्तमान रेसिस्टेन्ट छ, त्योभन्दा अगाडिको रेसिस्टेन्ट यो भयो 200देखि 205। त्यस पछाडिको रेसिस्टेन्ट भनेको कति रहेछ त 215देखि 220, यो पनि एकदमै स्ट्रङ छ, किन भन्दा यता पहिला support resistance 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 support या रेसिस्टेन्ट सपोर्ट, त्यसपछि सपोर्ट रेसिस्टेन्ट रेसिस्टेन्ट बनाएको जुन जोन छ त्यहीँनिर यसले चाहिँ के गर्यो त भन्दा आज क्लोजिङ दिएको छ, डाउन ट्रेन्ड फिनिस गरेको छ। अब तलै आयो भने फेरि यही हो यसको सपोर्ट भनेको एकदमै स्ट्रङ सपोर्ट भनेको 185देखि 190 हो। अब माथि गयो, यसलाई तोडेर भोलि माथितिर लाग्यो भने 205 भन्दा माथि क्लोजिङ दियो भने यसको यात्रा 215देखि 20सम्मको हुन सक्छ भन्ने कुरा राखिसकेपछि आज यसलाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। हिजोको भन्दा त आज कम भोल्युम रहेछ, किन भन्दा हिजो फुल कारोबार भएको थियो, आज फुल कारोबार हुन पाएन। बिचमा कति भन्दाखेरि 20 र 40 र 60 लगभग 1 घन्टा बजार रोकियो, तैपनि भोल्युमले आज यसलाई मजाले सपोर्ट गरेको अवस्था देखिन्छ। यो कम्पनीको आज बिग फिसरहरू छिरेको अवस्था देखिन्छ। यता R1मा ठोकिएको छ, पिभोटको बेस लाइनलाई ब्रेकआउट गरेर माथितिर गइराखेको छ। यो पिभोटबाट हेर्दा सुपर ट्रेनले अझै बाई सिग्नल दिएको थिएन, आज यो माथि नै क्लोजिङ भएको भए बाई सिग्नल दिन्थ्यो, यहाँ सेल सिग्नल दिएपछि अझै बाई सिग्नल दिएको छैन। भोलि यो सुपर ट्रेन लाइनभन्दा माथि क्यान्डल बन्द दियो भने बल्ल यसले बाई सिग्नल दिन्छ। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने चुकुलको सपोर्टबाट हेर्दा यसले चाहिँ 196.10देखि 188.30मा सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्स चाहिँ 210देखि 218मा यसले देखाइराखेको छ। चुकुलबाट ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से ब्याङ्किङ सेक्टरको अवस्था र प्राइम कमर्सियल ब्याङ्किङको अवस्थाको बारेमा जानकारी दिने यो भिडियो तपाईहरु समक्ष हामीले प्रस्तुत गरेका छौँ। यो भिडियो हेरिसकेपछि नेप्सेको अवस्था त अवगत भयो नै, ब्याङ्किङ सेक्टर र ब्याङ्कमा सेयर हुने लगानीकर्ताको लागि केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै आजको यो महत्त्वपूर्ण भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोस्। धेरैभन्दा धेरै साथीहरूको अनुरोध आयो भने त्यही कम्पनीलाई हामीले प्राथमिकतामा राख्नेछौँ र हाम्रो यो युट्युब च्यानलमा आएर सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु भयो भने हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।